रौतहटबाट उपचारको लागि महाराजगञ्ज शिक्षण अस्पताल आएका लालबाबु चौधरीले टिभी र रेडियोमा विपन्न नागरिकलाई उपचार सहायता हुने भनी समाचार सुनेका छन्। तर अस्पताल आउँदा घोषणा बमोजिमको सुविधा र सेवा नपाएको गुनासो गर्छन्।
हामी त पैसैको उ छ, निशुल्कमा त केही भइरहेको छैन। अहिले टिकटको पनि पैसा लिइरहेछ, यताउति गर्नलाई पैसा लिइरहेछ, अनि निशुल्क भन्न त खालि भनिरहेछ, तर निशुल्क छैन हामीहरूको।
त्यसैगरी धादिङका किरण श्रेष्ठ पनि गोजीमा पैसा नभए उपचार पाउन असम्भव भएको गुनासो सुनाउँछन्।
हस्पिटलमा गयो सबै गोजीकै पैसाको युज भइरहेको हुन्छ। तर अब यो कार्यक्रम चाहिँ जनता सामु पुर्याउन सक्यो भने, यो कार्यक्रम चाहिँ छुट छ भनेर जनतालाई भन्न सक्यो भने त्यो चाहिँ राम्रो हुन्थ्यो।
दुर्गम होस् वा सुगम, सरकारी अस्पताल होस् वा निजी, बिरामी हुँदा घरको सरसामान बेचेर वा ऋण खोजेरै भए पनि अस्पताल आएका हुन्छन् सर्वसाधारण। सरकारले विभिन्न 8 रोगको उपचार सहायता दिने घोषणा गरे पनि त्यसको सुविधा लिनेहरू भने लक्षित वर्ग न्यून छन्। कतिपयलाई सरकारले घोषणा गरेको उपचार सहायता हुने रोगको बारेमा समेत थाहा नभएको बताए।
हामीहरूलाई जानकारी पनि छैन कुन कुन बिमारीलाई सरकारले उपलब्ध सेवा सुविधा उपलब्ध गराएको छ, त्यो जानकारीको कमी छ। र अर्को हामीलाई यहाँ जुन सुविधा दिनुपर्ने त्यो दिएको छैन, कुन बिमारीको दिएको हामीलाई केही दिएको छैन त्यो सम्बन्धी।
मृगौला, मुटु, क्यान्सर, टाउको तथा स्पाइनल चोटपटक, Alzheimer, Parkinson's, sickle cell anaemia रोगका लागि बढीमा 1 लाख रुपैयाँसम्म उपचार सहायता प्राप्त गर्न सकिन्छ। अस्पतालमा उपचारमा खटिएका चिकित्सकहरूले नै उपचार सहायता हुने रोगको बारेमा जानकारी गराउने गरेको शिक्षण अस्पतालका प्रशासन प्रमुख गोविन्द प्रधान बताउनुहुन्छ।
सरकारी सुविधाको रोगहरू हो भन्ने भइसकेपछि अनि सम्बन्धित डाक्टरहरूले यस्तो प्रक्रिया हो भन्ने कुरा चाहिँ त्यो डाक्टरहरूले नै जानकारी गराउनुहुन्छ। अनि प्रक्रिया पनि त्यतिखेरै भनिएको हुन्छ। यदि उहाँहरूले त्यो कुरा चाहिँ अब त्यहाँ भनिएकै अवस्थामा पनि फेरि प्रशासनमा आएर बुझ्न पनि सक्नुहुन्छ होइन। अनि हामी चाहिँ त्यो गभर्मेन्टको चाहिँ जसरी चाहिँ निर्धारण गरिएको छ चाहिँ आठवटा रोगहरू, तीमध्येको रोग हो भने प्रक्रिया चाहिँ यो हो, गाविसमा जाऊ।
8 रोगका लागि सहयोग रकम नेपालमा उपचार सम्भव नभएका रोगका लागि विदेश जाँदा पनि पाउन सकिन्छ। त्यसैगरी विपन्न नागरिक भनी गाविसबाट सिफारिस ल्याएको खण्डमा अस्पतालको सामाजिक इकाइ कोषबाट पनि सहयोग लिन सकिन्छ भनी सरकारले घोषणा गरेको छ। तर खै त किन हो अझै पनि अस्पतालको उपचार खर्च तिर्न नसकेर आत्महत्या गर्नेहरू र अस्पतालको बेडमा नै आफूलाई जमानी राख्ने बिरामीहरू घट्न सकेनन् सरकार। न्युज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।